पहिलो पटक मोबाइल समाएर आफैसँग कुरा गरेँ। डर लागिरहेको थियो, तर भित्र कतै आत्मा भने बोल्न चाहन्थ्यो। क्यामेरा अगाडि आफ्ना शब्दहरू बोल्दा लाग्थ्यो, मनका कुरा पहिलो पटक कसैले सुन्दैछ। गाउँका बाटाहरूमा हिँड्दा एउटा हातमा मोबाइल, अर्को हातले सम्झनाहरू समाइरहेको थिएँ। मलाई थाहा थिएन, मेरो जीवनको सानो कथाले कसैको हृदय छोएला भनेर। पहिलो भ्लगमा लाज लाग्यो। आफूलाई हेर्दा हाँसो पनि आयो, यो म पो हो र? तर त्यो पहिलो बोलाइ नै आत्मा खुल्ने ढोका बन्यो। जसरी शब्दहरू आयो, त्यस्तै भावनाहरू बग्दै गए र त्यो अनुभव अमूल्य बन्यो। आवाज र अनुहारले आफ्नो कथा भन्न थालेपछि गाउँको माटो, आमा, पुराना साथीहरू सबै सम्झनामा झल्किन थाले। एडिट गर्दाखेरि आफ्नै जीवनलाई पुनः हेर्ने मौका मिल्यो। त्यो क्षणमा आँखा रसाए। अनि जब पहिलो पटक कसैले लेख्यो, "दाजु, तपाईँको कथा सुनेर म रोएँ", यति बेला मलाई लाग्यो, मैले केही खास गरेँ। अर्को कमेन्ट आयो, "दाजु, तपाईँको आवाजमा गाउँको गन्ध आउँछ।" त्यसपछि त भ्लग बनाउनु नसा झैँ लाग्न थाल्यो। हिजोको दिनहरू सम्झँदै म आज फेरि त्यो पुरानो पाटीमा गएँ, जहाँ बाल्यकाल बितेको थियो। गाउँको हावा, वनको खास, खोला किनाराको मौनता, सबैले मेरो कथा सुन्दै थिए। त्यही मौनतालाई म क्यामेरामा कैद गरिरहेको थिएँ। न त पैसा थियो, न त हाई टेक गियर, तर मन थियो, भावना थियो। हरेकचोटि बोल्दा, आफ्नो कथा सुनाउँदा म अझ खुलिरहेको थिएँ। अनि जब साथीहरूसँग धेरै इयर्सपछि भेट भयो, उसले भन्यो, "तेरो भ्लग हेरेर पुराना दिन सम्झिएँ यार" भनेर। त्यो सबभन्दा ठुलो इनाम थियो। समय बित्दै गयो, दर्शकहरू बढ्दै गए। हरेक भ्युज मेरो आत्मालाई छोयो। अब भ्लग बनाउनु केवल भिडियो बनाउनु थिएन, त्यो आत्मासँगको संवाद थियो। कहिले कमेन्ट्री, कहिले मेमोरी, कहिले डायरी भ्लग, हरेक रूपमा मेरा भावनाका चित्र बनिसकेका थियो। दर्शकहरू केवल देख्दैनथे, महसुस गर्थे। त्यो नै सफलताको परिभाषा बन्यो। अब जब क्यामेरा अगाडि उभिन्छु, डर होइन, आत्मविश्वास झल्किन्छ। आफ्नो बोलीमा गाउँको मिठास, अनुहारमा सम्झनाको चमक लिएर म प्रस्तुत हुन्छु। आज जुन मान्छे म छु, त्यो मेरो भ्लग जर्नीकै उपज हो। अनि मलाई गर्व लाग्छ, सहरका भिडभाडमा पनि मैले आफ्नो गाउँ र आत्मालाई हराउन दिएको छैन। जसरी क्यामेरामा जीवन कैद हुन्छ, त्यसरी नै भ्लगमा भावना बाँच्छन्। अन्त्यमा के बुझ्यौँ भने भ्लग बनाउनु केवल।